बालेन सरकारले गर्यो सांसदहरूलाई कडाई। संसदमै 10 गल्ती गर्ने छुट छैन कसैलाई। संसदमा मोबाइल चलाउने, निदाउने र बैठक छाडेर क्यान्टिनमा गफको चौतारी चलाउने सांसदहरू तनावमा। संसदमा गैल हुनेलाई कस्तो हुन्छ कारबाही? दर्शकबिन, के अब सांसदहरूले संसद भवनभित्र कुर्सी तोडफोड गरेमा वा अभद्र व्यवहार गरेमा सिधै 15 दिनसम्म निलम्बनमा पर्न सक्छन्? के अब प्रधानमन्त्रीले हरेक महिना सांसदका र्याख र्याख्ती प्रश्नको प्रत्यक्ष जवाफ दिनुपर्ने नयाँ नियम आएको हो? फौजदारी मुद्दामा पक्राउ पर्ने बित्तिकै सांसदको पद र तलब सुविधा के हुन्छ? आजको यस विशेष भिडियोमा हामी संघीय संसद प्रतिनिधि सभाले तयार पारेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को पूर्ण पाठमा आधारित रहेर विशेष चर्चा गर्दैछौं। नेपालको संसदीय इतिहासलाई थप मर्यादित र उत्तरदायी बनाउन ल्याइएको प्रतिनिधि सभा नियमावली 2083 का मुख्य 10 रोचक र कडा व्यवस्थाहरू के के छन् त? आउनुहोस्, सत्य, तथ्य र निष्पक्ष रूपमा चिरफार गरौं। 1. नियमावलीको आधार र नाम। सबैभन्दा पहिला यो नियमावलीको कानूनी आधार हेरौं। यस नियमावलीको नाम प्रतिनिधि सभा नियमावली 2083 राखिएको छ। प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र समितिहरू गठन तथा कार्यविधि नियमित गर्न नेपालको संविधानको धारा 104 को उपधारा 1 ले दिएको अधिकार प्रयोग गरी यो नियमावली बनाइएको छ। 2. पक्राउ पर्दा स्वतः निलम्बन र सेवा सुविधा रोक्का। विगतका सांसदहरू पक्राउ पर्दा पनि पद जाने वा नजाने भन्ने ठूलो विवाद हुने गर्थ्यो, तर यो मस्यौदाले स्पष्ट पारेको छ, प्रचलित कानून बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा आरोप पत्र दायर भई सांसद पूर्वपक्षका लागि थुनामा रहेमा वा फरार रहेमा निजलाई सांसदको हैसियतले कुनै पनि कार्य गर्न वा अधिकार प्राप्त हुने छैन। यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा तथा सुविधा समेत स्थगित हुने कडा व्यवस्था गरिएको छ। 3. प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर। अब प्रधानमन्त्रीले सदनलाई छल्न पाउने छैनन्। नियमावली अनुसार प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नेछन्। यस प्रत्यक्ष प्रश्न उत्तर सम्बन्धी कार्यक्रमलाई सरकारी तथा अन्य संचार माध्यमबाट प्रत्यक्ष प्रसारण समेत गर्न सकिनेछ। 4. संसदमा उपद्रो गर्नेलाई कडा कारबाही र क्षतिपूर्ति। संसद भवनभित्र तोडफोड गर्ने वा मर्यादा उल्लंघन गर्ने सांसदहरू होसियार। कुनै सदस्यले बैठक कक्षमा शान्ति, सुव्यवस्था तथा सुशासन भंग गरेमा वा भौतिक हानि नोक्सानी पुर्याएमा सभामुखले मर्यादा पालकको आदेशमा तत्काल निष्कासन गर्न सक्नेछन्। यसरी निकालिएका सांसदलाई बढीमा 15 दिनसम्म निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाटै भराउने आदेश सभामुखले दिन सक्नेछन्। 5. महाअभियोग प्रस्तावमा समयसीमा। महाभियोग प्रस्ताव वर्षौंसम्म लड्काएर राख्ने प्रवृत्तिको अब अन्त्य हुने भएको छ। नियमावलीले तोके बमोजिम राष्ट्रपति वा उपराष्ट्रपति विरुद्धको महाभियोग प्रस्ताव वा संवैधानिक निकायका पदाधिकारी विरुद्धको महाभियोग प्रस्ताव माथिको कार्यवाही प्रतिनिधि सभाले बढीमा 5 महिनाभित्र टुङ्गो लगाइसक्नुपर्नेछ। यदि प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम छ भने द्रुत मार्ग अपनाई टुङ्गो लगाउन सकिने व्यवस्था गरिएको छ। 6. सांसदहरूको आचरण र स्वार्थको द्वन्द्व। सांसदहरूले नीति निर्माण गर्दा आफ्नो व्यक्तिगत फाइदा हेर्न नपाउने नियम बनेको छ। कुनै विषयमा आफ्नो व्यक्तिगत वा निजी स्वार्थ गाँसिएको भएमा बैठक वा समितिलाई जानकारी गराई सो विषयमा हुने छलफलमा सांसदले भाग लिन नपाउने आचार संहिता लागू गरिएको छ। यसको अनुगमन गर्नका लागि सभामुखको सभापतित्वमा एक आचरण अनुगमन समिति गठन हुने व्यवस्था गरिएको छ। यसका साथै सांसदहरूले संसद भवनभित्रै अब मोबाइल चलाउन समेत नपाउने भएका छन्। संसद भवनभित्र मोबाइल लगिएको खण्डमा मोबाइललाई साइलेन्ट मोडमा राख्नुपर्ने, अनावश्यक रूपमा मोबाइल प्रयोग गरी टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जाल प्रयोग गर्न नपाइने भएको छ।
7. 10वटा विषयगत समितिको गठन। सरकारलाई प्रतिनिधि सभा प्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारका काम कार्यवाहीको अनुगमन गर्न 10वटा विषयगत समितिहरू रहनेछन्। यसमा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, कानून न्याय तथा मानवाधिकार समिति, सार्वजनिक लेखा समिति लगायतका महत्वपूर्ण समितिहरू रहनेछन्। 8. पोसाक र प्रतीक चिन्ह लोगो अनिवार्य। सांसदहरूले सदनमा कस्तो लुगा लगाउने भन्ने विषयलाई पनि समेटिएको छ। सदस्यको पोसाक कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले तोके बमोजिम हुनेछ। पोसाक तोक्दा औपचारिक, मौलिक संस्कृति र परम्परा वा पहिचान झल्कने मर्यादित वेशभूषा हुनुपर्नेछ। साथै सदस्यले अनुसूची 7 मा उल्लेख भए बमोजिमको प्रतीक चिन्ह लोगो अनिवार्य लगाउनु पर्नेछ। 9. लगातार अनुपस्थित भएमा के हुन्छ? सांसदहरू बिना जानकारी संसदमा गैल हुन पाउने छैनन्। कुनै सदस्य अस्वस्थ वा काबु बाहिरको परिस्थितिमा परी लगातार 10वटा बैठकमा अनुपस्थित रहनुपर्ने भएमा सो सम्बन्धी अग्रिम सूचना सभामुख मार्फत सदनलाई दिनुपर्नेछ। सूचना विद्युतीय माध्यमबाट समेत दिन सकिनेछ। 10. आपतकालीन अवस्थामा भर्चुअल बैठक। कोभिड-19 जस्ता महामारीबाट पाठ सिक्दै यो नियमावलीमा नयाँ प्रविधिको प्रयोगलाई मान्यता दिइएको छ। प्राकृतिक प्रकोप वा महामारीको कारण भौतिक उपस्थितिमा बैठक बस्न सम्भव नभएको खण्डमा सभाका कम्तीमा 1/4 सदस्य सहमत भई सभामुखलाई जानकारी गराएमा प्रविधिको प्रयोग गरी भर्चुअल बैठक बस्न सकिने व्यवस्था गरिएको छ। दर्शकबिन, यी थिए प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 का मुख्य 10 रोचक र महत्वपूर्ण व्यवस्थाहरू। समग्रमा हेर्दा यो नियमावलीले सांसदहरूलाई अझै बढी अनुशासित, पारदर्शी र जनताप्रति उत्तरदायी बनाउन खोजेको प्रश्न देखिन्छ। तर प्रश्न उठ्छ, के यी नियमहरू कागजमा मात्रै सीमित रहलान् वा व्यवहारमै कडा रूपमा लागू होलान्? पक्राउ पर्ने बित्तिकै सांसद पद निलम्बन हुने र सदनमा भौतिक क्षति गरे आफ्नै गोजीबाट तिर्नुपर्ने यो व्यवस्थाप्रति तपाईको धारणा के छ? तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला।